अब चाहिँ एउटा प्रश्न म गर्छु है त। जस्तै म केही कलाकर्मीहरू देखिरहेको छु, उहाँहरूलाई म प्रश्न गर्छु। सबभन्दा पहिला दिनेशजीलाई अलिअलि धर्म हाम्रो पनि मलाई के भनेको थियो भने केही प्रश्न तपाईँलाई आउँछन्, केही प्रश्न तपाईँले गर्न सक्नुहुन्छ भनेको थियो, त्यही धर्म निभाएको मैले। जस्तै अब लामो समय चलचित्र क्षेत्रमा यहाँले बिताउनु भयो, अघि यति गाह्रो समयमा तपाईँले बिताउनु भएको थियो, जुन गाह्रो बेलामा चाहिँ रिलको डब्बा बोकेर उतार्ने, मैले उदाहरणहरू दिएँ, चढाउने उतार्ने, त्यो रिलको डब्बा बोकेर मुम्बईसम्म जाने। तर आज यति सहज परिस्थिति छ, आज गोजीमा बोकेर हिँड्न सकिन्छ फिल्मलाई, अझ पनि बोक्नै पनि पर्दैन, डिजिटल माध्यमबाट प्रसारण हुन्छ। यस्तो सहज बेलामा चाहिँ कसरी चटक्कै बिर्सेर अस्ट्रेलियालाई रोज्नुभयो तपाईँले?
एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभयो, किनकि प्रकाशजी र मेरो चिनजान भनेको लगभग 30 वर्ष पुरानो हो र उहाँ एउटा नेपाली चलचित्र पत्रकार जगतमा एउटा जिउँदो इतिहास पनि हुनुहुन्छ। हो, उहाँले कहिले अघि भन्नुभयो ताली र गाली भनेको मान्छेलाई अगाडि बढाउनको लागि हौसला प्रदान गर्ने कुराहरू हुन् र उहाँको कार्यक्रम कसैले एकदम मेरो प्रशंसै मात्रै गर्छ भनेर हेर्नुहुन्छ भने नहेर्दा पनि हुन्छ र उहाँले ताली र गाली आउने दुइटै खाले कुराहरू गर्नुहुन्छ। त्यो भनेको कोही मान्छे आउट अफ ट्र्याक गयो भने उसलाई सचेत गराउँदै फेरि आगामी दिनमा यो मान्छे सही बाटोमा जान्छ। सबै सम्पूर्ण चलचित्र क्षेत्रकै चाहिँ मा लाग्ने मान्छेहरू त्यही अनुसार आफ्नो एउटा अनुशासनको दायरामा बस्नुपर्छ भन्ने उहाँको सन्देश दिन खोजिरहनु भएको हुन्छ। म उहाँको कार्यक्रम नियमित रूपमा हेरिरहेको पनि हुन्छु। अब रह्यो यो चलचित्र क्षेत्रलाई माया गर्ने कुरा, वास्तवमै तपाईँले भने जस्तै म पनि एउटा कलिलो उमेरमा चलचित्र क्षेत्रमा प्रवेश गरेको थिएँ। जुन बेला तपाईँले अघि भन्नुभएको झापाको सिनेमा हल बनाउँदै गर्दा म जम्मा 24 वर्षको मात्रै थिएँ र त्यो बेला मलाई लाग्छ साथी फिल्मको सुटिङमा तपाईँ हाम्रो अलिक बाक्लै चिनजान पनि भयो। 54 सालको कुरा, म भर्खरै मेरो बिहे भएको थियो त्यो बेला र म जम्मा 26 वर्षको थिएँ त्यो बेला मलाई लाग्छ। र त्यो बेला हामीले झापामा राय समाल करिश्माजी लगायत ल्याएर 1.5 महिना झन् 40-45 दिन झापामा साथी फिल्मको सुटिङ भएको थियो। म यति माया गर्थेँ चलचित्र क्षेत्रलाई, त्यो फिल्मको पूर्व क्षेत्रको राइट नै मैले, प्रोड्युसरको राइट नै मैले आफूले किनेको थिएँ 40-45 हलकोमा देखाउनको लागि। र त्यो बेलै म चलचित्र प्रदर्शक थिएँ र चलचित्र क्षेत्रलाई माया गर्थेँ। तपाईँ हामी सबैलाई थाहा छ नेपालमा भएको माओवादी द्वन्द्वको चरम सीमामा धेरै मानिसहरूले आफूले देखेको सपनाहरू नेपालमा पुरा गर्छु भनेर जुन बेला लागेका थिए, त्यो कतिपय कुराहरूलाई बिचमा चटक्कै छोडेर लाखा र पाखा लाग्नुपर्ने स्थिति थियो। किनकि हामीलाई थाहा थिएन माओवादी द्वन्द्वको टाइम पछाडि लगत्तै त्यो समाधान यति चाँडै हुन्छ भनेर। म पनि 61 सालमै अस्ट्रेलिया आएँ। अस्ट्रेलिया आए पछाडि अघि भन्नुभयो जस्तै, तर मैले चलचित्र क्षेत्रलाई चटक्कै बिर्सेको भने चाहिँ छैन। अब यहाँ आएपछि हो हामी विद्यार्थी भएर आयौँ। मैले अघि भने मलाई फाइदा के भयो भने म चाँडै उमेरदेखि चलचित्र क्षेत्रमा थिएँ र 10 वर्ष म झापामा सक्रिय रूपमा एउटा प्रदर्शक, वितरक र इभन निर्माता, आफ्नो प्रेरणाको म सहनिर्माता पनि भएर काम गरेँ। त्यो क्षेत्र मेरो लागि स्वर्णिम एउटा कार्यकाल जस्तै थियो भनौँ। मैले धेरै कुरा अनुभव गर्ने मौका पाएँ, चाहे त्यो चलचित्र क्षेत्रमा होस्, चाहे सामाजिक जगतमा होस्, चाहे अन्य कुराहरूमा होस्। त्यो भएकोले गर्दा मैले त्यो पछाडि एउटा चाहिँ द्वन्द्वको चरमकालमा म त्यो समयलाई अस्ट्रेलिया आएर केही गर्न सकिन्छ कि भन्ने हिसाबमा आइयो र अब यतै बसियो, यसरी बसिएला भन्ने पनि थिएन। परिवार उतै छोडेर हामी आउँदै गर्दा तर यसरी बसियो र यहाँ बस्दै गर्दा पनि अघि तपाईँले भन्नुभएको कुरामा म अहिले पनि नेपालको कुनै भनौँ सिनेमा हलमा एउटा प्रदर्शकको रूपमा म साझेदारी रूपमा इटरीको हलमा इलाइट सिनेमामा अहिले पनि म सञ्चालकको रूपमा रहेको छु। र त्यो सँगसँगै नेपालमै नाइ नभन्नु ल सिरिजको नाइ नभन्नु ल 2 को म निर्माता पनि हो र 2, 4, 5 मा म सक्रिय रूपमा त्यसमा लगानी गरेको पनि हो। त्यति मात्र होइन, कतिपय ठाउँमा म नदेखिने रूपमा पनि निर्माताको रूपमा छु र आजको दिनसम्म आइपुग्दा मलाई लाग्छ मैले 10वटाभन्दा बढी चलचित्रमा प्रत्यक्ष परोक्ष रूपमा निर्माताको रूपमा म रहेको छु। तपाईँले मेरो नाम 5 या 6वटा फिल्ममा देख्नुहुन्छ होला एज ए निर्माता, तर त्योभन्दा बाहेकमा पनि म छु। र अस्ट्रेलिया बसेर पनि मनोज भाइलाई सदैव चलचित्र बनाउनलाई हामी होस्टेमा हैसियत गर्ने टिमभित्रको म एउटा पर्छु जस्तो लाग्छ, मनोज भाइले भन्नुहुन्छ। र हाम्रो सल्लाह पनि भइरहेको छ अस्ट्रेलियाबाट नियमित रूपमा यो टिमले एउटा फिल्म वार्षिक रूपमा बनाएर देखाउँ। त्यति मात्र होइन, अस्ट्रेलियामा हामी लगभग नन्दुजी एनआरएन अस्ट्रेलियाको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ अहिले हामी सँगै हुनुहुन्छ। रन्जुजी एकदमै पुरानो एनआरएन अभियन्ता हो, उहाँ एनआरएन आइसिसीको सचिव भइसकेका मान्छे, प्रवक्ता भइसकेका मान्छे। हामी उहाँहरूलाई साँची राख्दै म के भन्छु भने हामी अस्ट्रेलियामा 2 लाखभन्दा बढी नेपाली छौँ र हामीलाई पनि चलचित्र विकास बोर्डको इनिसिएसनमा जसरी भर्खरै तपाईँहरूले दुबईमा कार्यक्रम गर्नुभयो, त्यस्तै यो 2 लाखभन्दा बढी नेपालीहरू रहेको अस्ट्रेलियामा नेपाली चलचित्र क्षेत्रलाई माया गर्दै चलचित्र विकास बोर्डसँग सहकार्य गर्दै एउटा ठुलो सभ्य र भव्य रूपमा एउटा कार्यक्रम गर्ने, चलचित्र महोत्सव गर्ने हामीलाई पनि रहर छ। र यो अस्ट्रेलियाको सन्देश मैले उहाँहरूलाई साँची राखेर भनिसकेँ, यहाँ अन्य कम्युनिटी लिडरहरू पनि हुनुहुन्छ, नेपालमा पुर्याइदिनु होला। र त्यो कार्यक्रमलाई के रूपमा कुन रूपमा सफल पार्नुपर्छ, हामी अस्ट्रेलियावासीको हिसाबले हामी त्यो जिम्मेवारी बोध गर्न हामी तयार छौँ र यहाँ नेपालको पाटोको चाहिँ यहाँले संयोजन गरिदिनु हुन पनि म यहीँबाट निवेदन गर्छु। र फेरि पनि हामी विदेशमा बसे पनि नेपाल र नेपालीलाई माया गर्न बिर्सिने छैनौँ र त्यहाँ बस्नेभन्दा अझ बढी सम्झना नेपालको यहाँ बस्नेहरूको हुन्छ र हामीले कुन रूपमा चाहिँ नेपाल र नेपालीलाई भनौँ न अगाडि बढाउनुपर्छ र समृद्ध नेपाल हेर्ने हाम्रो पनि रहर छ र त्यसमा हामी सधैँ होस्टेमा हैसियत गर्न तयार छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै म यो चलचित्र विकास बोर्डले गर्ने महोत्सवको बारेमा चाहिँ अलिक पछि भन्छु भनेको थिएँ, उहाँले एकमुष्ट रूपमा उत्तर दिनुभयो। धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँलाई यहाँको नाममा चाहिँ पूर्ण एउटा चलचित्र बनेर चाँडै नै त्यसले रेकर्ड ब्रेक गरेको समाचार हामीले सम्प्रेषण गर्न पाऊँ, हामी यो एकदमै भित्र हृदयदेखि कामना गर्दछौँ।
Only on Lahore Television.